अभिनय पनि यो कलाकारी क्षेत्रमा एउटा कलाकार बन्छु भन्ने सोच लिएर हिँडेको होइन। अचानकै मेरो जीवनमा चाहिँ एउटा भनिन्छ नि, एउटा चाहिँ एउटा भाग्य भनिन्छ नि, त्यो पनि छ जस्तो लाग्छ मलाई। भाग्यमा जे छ मान्छेको आफसे आफ त्यसतर्फ चाहिँ तपाईँलाई डोराउँदै लान्छ भाग्यले। त्यही अनुरूप चाहिँ मैले चलचित्र क्षेत्रमा सम्बन्धित हुन पुगेँ, त्यही क्षेत्रसँग सम्बन्धित मानिसहरूलाई भेट्न पुगेँ र त्यसरी आउन पुगेँ। अनि नितान्त नयाँ कुरा थियो मलाई चलचित्र भन्ने कुरा, किनकि नेपालमा चलचित्रको त्यत्रो विकास भइसकेको थिएन त्यो क्षेत्रको। त्यो माथि पनि हिन्दी चलचित्र अथवा विदेशी चलचित्र पनि हेर्ने मैले त्यति गरेको थिइनँ, किनकि मेरो उमेर एकदमै सानो। अनि अहिलेको जस्तो इलेक्ट्रोनिक मिडिया र टेलिभिजनहरू पनि थिएन त्यो बेलामा, त्यति भर्खर नेपाल टेलिभिजन एउटा आएको थियो। त्यही कारणले चाहिँ यो त्योबाट म धेरै नै अनभिज्ञ थिएँ। भनेपछि एकदमै अनभिज्ञ, जस्तो अहिले म पोलिटिक्समा एकदमै नयाँ छु, त्यस्तै किसिमले चलचित्र अझ पोलिटिक्स त हामीले भोगेर सुनेर हेरेका कुराहरू धेरै थाहा छ हामीलाई। तर त्यो बेलामा चलचित्रसँग चाहिँ म एकदमै अनभिज्ञ, एकदमै नयाँ थिएँ। अनि त्यसरी सुरु गरेँ मैले, भनौँ न। हेरेको पनि थिइनँ चलचित्र जब मैले पहिलोचोटि क्यामेरा फेस गरेको थिएँ।